यो इजरायलका लागि A2 खुलेको विषयमा हल्ला खल्ला धेरै आए, धेरैजनाले फोन गरेर मलाई सोधिरहनु भएको छ र यो विषयमा क्लियर कुरा के हो त, त्यो A2 level किन खुलाइयो, त्यसको मान्यता के हो। म ब्रिटिस काउन्सिललाई पनि कल गर्छु अनि त्यसपछि यतापट्टि वैदेशिक रोजगार विभागलाई पनि कल गर्छु। जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Hello.
Good morning, British Council, Prakriti speaking. How can I help you?
Yes please, my name is Basant Nepal, calling from Desh Pardesh Media.
कताबाट भन्नुभएको हजुरले कल गर्नुभएको?
म देश परदेश मिडियाबाट। मेरो क्वेसन चाहिँ के हो भने नि, हाम्रो अहिले फोनहरू आइरहेछन् कि मलाई धेरै कुराहरू आइरहेछन् कि यो जुन हामीले रिसेन्टली A2 को फर्म खुलायौँ नि, ओपन गऱ्यौँ नि एक्जाम।
फाउन्डेसन इङ्ग्लिस टेस्टको।
हजुर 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 FET को जुन फर्म खुलाइयो नि हामीले होइन, हो त्यो फर्म चाहिँ खास गरी वैदेशिक रोजगार विभागले भनेर खुलाइएको हो कि?
हजुर। हजुर, त्यहाँबाट हामीलाई अपडेट आएर चाहिँ हामीले इक्जाम राखेको होइन होइन।
हजुर,
सो यो चाहिँ नि हाम्रो ब्रिटिस काउन्सिलको प्रडक्ट भएर हामीले चाहिँ यसको रेजिस्ट्रेसन ओपन गरेको हो सर।
मलाई यही कन्फर्म गर्नु थियो भनेपछि अब सामान्यतया यो A2 को भ्यालिडेसन चाहिँ कति समयको रहन्छ हजुर, त्यो बताइदिनुहुन्छ मलाई?
भ्यालिडेसन यसको छैन होइन। तपाईँ कुन कन्ट्रीमा अप्लाई गर्नुहुन्छ त्यो कन्ट्रीमा अब उहाँलाई रिसेन्ट रिजल्ट चाहिन्छ कि पहिला इक्जाम दिएको पनि हुन्छ।
ए
सो त्यो क्राइटेरिया चाहिँ कन्ट्री जुनमा अप्लाई गर्नुहुन्छ उहाँहरूमा डिपेन्ड हुन्छ।
ए भनेपछि अब
एसईटीको चाहिँ नि भ्यालिडिटी भनेर छैन सर।
ए मैले बुझेँ, thank you so much. अब वैदेशिक रोजगार विभागले चाहिँ भनेर खुलाइएको होइन, त्यो रेगुलर आफ्नो चाहिँ जो ड्युटी चाहिँ एउटा काम भएको हुनाले ब्रिटिस काउन्सिलले त्यो गरेको। अब त्यसको भ्यालिडेसनको विषयमा अब भोलिको दिनमा वैदेशिक रोजगार विभागले जे भन्छ त्यही नै हुन्छ, अहिलेलाई यसै भन्न सकिन्न होइन त म्याम?
हजुर, वैदेशिक रोजगार कि त तपाईँ कता अप्लाई गर्नुहुन्छ होइन त्यो कन्ट्रीको।
इजरायलको लागि कुरा गरेँ मैले चाहिँ यो जुन केयर गिभरको।
अब इजरायल, हजुर, अब इजरायलको लागि हो भने अब त्यहाँबाट के चाहिँ नि क्राइटेरियाहरू आउँछ त्यसमा पनि डिपेन्ड हुन्छ रिजल्टको भ्यालिडिटी। अहिलेको रिसेन्ट नै रिजल्ट चाहिन्छ कि लास्ट इयरको पनि हुन्छ भनेर उहाँहरूले नै खुलाउनुहुन्छ।
Exactly, thank you so much ma'am, thank you so much.
हजुर हजुर, thank you for calling sir.
हस् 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 हस्, by.
Have a good.
यो ब्रिटिस काउन्सिलको भनाइ कुरो बुझ्नुभयो नि तपाईँले। ब्रिटिस काउन्सिलको काम एक्जाम गराउने जुन रेगुलर कामहरू उहाँहरूको हो त्यो गर्नुहुन्छ, यसमा दुईमा छैन। सो उहाँहरूले गराउनु भयो भन्दैमा अब तपाईँहरूलाई चाहिँ त्यहाँ गएर होइन इजरायलको खुल्यो रे, इजरायलको लागि A2 को फर्म भर्ने भनेर जुन तपाईँले सुन्नुभयो जुन चाहिँ गलत हो, त्यो चाहिँ होइन, मिसअन्डरस्ट्यान्डिङ। अब तपाईँले कति पैसा तिर्नुभयो I don't know, तर भोलिका दिनमा त्यसको वैदेशिक रोजगार विभागले भ्यालिड मलाई चाहिँ रिजल्ट चाहिन्छ हाम्रो भनेर चाहिँ निकाल्यो भने त्यो A2ले त काम गरेन, सो फेरि एक्जाम दिनुपर्ने हुन्छ होइन। यो कुरा तपाईँले बुझ्नुहोला। बुझ्नु सुझ्नु छैन, हल्लाको पछि लाग्ने मेरा भ्युवर सब्सक्राइबरहरू रियालिटी के हो त्यो बुझ्नतिर लाग्नुहुन्न है, अनि यसले गर्दा चाहिँ समस्या आउँछ नि त।
हेलो।
हजुर सर नमस्ते।
हजुर नमस्कार।
ए मैले तपाईँको नम्बर यताउता गरेर बल्ल बल्ल लिएँ कि सर। म चाहिँ यहाँ बसन्त नेपाल बोल्दै हो, देश परदेश मिडियाबाट, प्रवास टेलिभिजन, बेला बेलामा आउँछु म त्यहाँ होइन।
हजुर सर। हजुर।
अनि सर मैले एउटामा दुईवटा क्वेसन मात्रै राखेँ। अहिले यो इजरायलले यो हल्ला के भयो भने नि सर, खास गरी बाहिर ब्रिटिस काउन्सिलले A2 को एक्जाम खुलाएको रहेछ होइन,
के को?
A2 को FET के सर, फाउन्डेसन इङ्ग्लिस टेस्टको क्या।
हजुर।
अनि त्यो चाहिँ अब इजरायलको लागि A2 खुल्यो भनेर हल्ला खल्ला बाहिर बजारमा भएको रहेछ होइन।
अँ।
अनि त्यस पछाडि धेरैजनाले चाहिँ अब के हो भने फर्म पनि भर्या रहेछन् क्या।
हजुर।
अनि ठ्याक्कै यो विषयमा चाहिँ वैदेशिक रोजगारले भनेर खुलाएको हो कि के हो भनेर चाहिँ कुरा आएको छ क्या, यो विषयमा के हो भनेर नि।
त्यो त भनेको छैन हजुर, भनेको छैन। इन्फर्मेसन त्यस्तो चाहिँ केही पनि चाहिँ बाहिर छैन। त्यस्तो चाहिँ नयाँ खुलाउने नखुलाउने त्यस्तो केही टुङ्गो छैन हजुर।
त्यही त, अब उनीहरूले त्यो फर्म भरे पैसा उनीहरूको त कामै त्यही भयो नि त, ब्रिटिस काउन्सिलको त कामै त्यो एक्जाम गराउने उनीहरूले गरे, तर उनीहरूले चाहिँ वैदेशिक रोजगार विभागले खुलायो भन्ने सोचेछन् कि बाहिरतिर बजारमा चाहिँ।
हजुर।
अनि धेरै यो ट्रेनिङ संस्थाहरूले पनि त्यो गरे हुनसक्छ होइन।
त्यो हजुर।
सो यो विषयमा चाहिँ सरले पनि एउटा सूचना जारी गर्ने हो कि यस्तो यस्तो हो, हामीले खुलाएको छैन भनेर त्यो गर्दाखेरि उत्तम हो कि सर?
ए एकैछिन ल, हाम्रो एकचोटि सरसँग कुरा गर्नु है त।
ल ल दिनु त।
हेलो,
हजुर सर नमस्ते।
नमस्कार।
सर म चाहिँ देश परदेश मिडियाबाट बोल्या हो। अनि मैले चाहिँ एउटा मात्रै क्वेसन सोध्न चाहेँ। अहिले जुन इजरायलको लागि फर्म खोल्यो रे अनि त्यो फाउन्डेसन इङ्ग्लिस टेस्टको चाहिँ एक्जाम खोल्यो रे भनेर बाहिर हल्लाखल्ला आएछ होइन? अनि त्यसपछि वैदेशिक रोजगार विभागले त कुनै सूचना जारी गरेको छैन। अब सूचना नै जारी नगरिकन यतापट्टि ब्रिटिस काउन्सिलको सूचनालाई आधार मानेर अब त्यो फर्म भरेर रहेछन् के खास गरी बाहिर केही क्यान्डिडेटहरूले, केही दाजुभाइ दिदीबहिनीहरूले। अनि यो विषयमा चाहिँ खास के हो कुरा भनेर मैले बुझ्न खोजेँ सर खास गरी।
यो यस्तो अब हामीलाई केही पनि मन्त्रालयबाट केही पनि सूचना आएको छैन होइन।
हजुर
अनि त्यसैले अलिक के अरे त्यस्तो विज्ञापन आएको या हामीले चाहिँ एफइटीमा के अरे एफइटी दिन जाऊ भनेर त्यस्तो भनेको केही पनि छैन कसैलाई होइन। हामीले सूचना त्यस्तो केही पनि सूचना निकालेका छैनौँ।
हजुर हजुर हजुर
अब र यो एफइटी गर्ने कुरो त्यो खास क्यान्डिडेटहरूले आफ्नो स्वइच्छाले एफइटी गर्न नि पाउने हो
हजुर
होइन, आफ्नो इच्छाले उहाँहरूले एफइटी गर्न नि पाउने हो। र जुन के अरे हाम्रो विज्ञापन भएको बेलामा उहाँको एफइटीको जुन सर्टिफिकेट हुन्छ नि, यसको 2 वर्षको भ्यालिडिटी हुन्छ होइन।
हजुर।
अनि त्यो 2 वर्ष के अरे उसले के अरे क्यान्डिडेटहरूले फर्म भर्दाखेरि उहाँले आफ्नो एफइटीको त्यो सर्टिफिकेट सब्मिट गर्दाखेरि त्यो सर्टिफिकेट चाहिँ भ्यालिड हुनु पऱ्यो, त्यति हो।
ए भनेपछि यो भ्यालिडिटी चाहिँ 2 वर्षको हो सर खास गरी?
दुई वर्षकै जस्तो लाग्छ मलाई। मैले पनि एकचोटि कन्फर्म गर्नै पर्छ यो।
ए हुन्छ सर, जे होस् अहिले कुनै पनि सूचना छैन।
छैन छैन, सूचना त्यस्तो छैन। अब यो खास यो अब उनीहरूले फटाइ पनि गर्दैछन् होइन कन्सल्टेन्सीहरूले।
हजुर हजुर
त्यसरी उनीहरूले त्यसलाई खुल्यो भनेर चाहिँ भन्न नहुने हो। हामीले यता के अरे के भन्ने अब त्यसलाई हामीले नि यसो खबर चाहिँ पाएको छौँ होइन, हामीले यस्तो यस्तो हल्ला भइरहेछ भनेर।
हजुर हजुर
अब त्यसलाई हामीले के गर्न मिल्छ भनेर चाहिँ हामी यहाँ छलफल गर्दैछौँ।
हजुर। हस् sir, thank you so much sir. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इजरायलको खुलेको छैन, कुनै पनि कोटा आएको छैन। अहिले कहीँ कतै तपाईँले केही गरिरहनु पर्ने जरुरत छैन। त्यही हो, जब फर्म खुल्छ त्यतिखेर रिक्वायरमेन्टहरू चाहिँ म्याच हुनु पर्यो, रिक्वायरमेन्टहरू फुलफिल हुनु पर्यो। त्यो भएको खण्डमा तपाईँको हुन्छ, नत्र अहिलेदेखि नै तपाईँहरूले फर्म भर्ने, एक्जाम दिने त्यस्तो काहीँ केही छैन भनेर यही भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। सो वैदेशिक रोजगारसँग सम्बन्धित यस्ता यस्तै झकासका अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला सबैतिर। My dear and near viewer, thank you so much, bye bye.